साथीहरू, फाइनली मेरो चाहिँ खाना रेडी भयो, मर्निङको खाना है। यो चाहिँ मेरो चाहिँ यो चाहिँ ब्रोकाउली एक रास देख्दै हुनुहुन्छ। वेट लसको जर्नीमा चाहिँ मैले यस्तै यस्तै खान्छु। आज चाहिँ मैले खाना धेरै दिनपछि फेरि आज खाँदैछु। 3-4 दिन भयो मैले खाना राइस नखाएको चाहिँ। अनि काँक्रा राखेको छु, अनि यहाँनिर चाहिँ ब्रोकाउली छ, अनि यहाँनिर चाहिँ च्याउ, सुकेको च्याउ, आलु फ्राई छ, डल्ले खोर्सानी छ, यहाँनिर चाहिँ दाल छ है साथीहरू।
हेलो हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, welcome छ मेरो च्यानलमा चाहिँ यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ, नयाँ आउनुहुने साथीहरूलाई पनि welcome, पुरानो साथीहरूलाई पनि welcome साथीहरू। अनि मेरो आज न्यू भिडियोमा चाहिँ खानाको भिडियो छ साथीहरू, र सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू। अनि म पनि हजुरहरूको त्यसरी नै सपोर्ट गरिराखेको हुन्छु। आज चाहिँ मैले खाना लिएर आइसकेको छु। 2-3 दिन जति भयो मैले राइस नखाएको चाहिँ, अरू अरू खाइराखेको थिएँ। आज चाहिँ झ्यापै खाना लिएर आएको छु है। अनि काँक्राहरू भइहाल्यो, अनि यहाँनिर चाहिँ कालो दाल छ क्या। यो खाना चाहिँ मैले नापेर खान्छु क्या, ठ्याक्क एक कचौरा। अनि यहाँनिर चाहिँ ब्रोकाउली छ साथीहरू। वेट लसको जर्नीमा अस्ति 15 दिन चाहिँ मैले ननस्टप खाना खान थालेँ, अनि फेरि मलाई चाहिँ अलिकति वेट बढ्ला बढ्ला जस्तो लाग्यो क्या, थोरै थोरै खाँदा पनि। त्यही भएर चाहिँ खोइ मिलाएर खान नजानेर होला साथीहरू। अब म चाहिँ खान्छु है त, ढिला नगरिकन। पहिला यो चाहिँ च्याउ र आलु हो, खान्छु है त। कस्तो वरहर बास्ना आइराखेको छ क्या। खाना भनेको त खाना हो नि त। म चाहिँ तरकारी बढी खान्छु। हेर्नुहोस्, पानी बाहिर परिराखेको छ एकदमै होइन, चिसो चिसो छ, तातो तातो खाना खाने मौसम छ। 4 दिन भइसक्यो यहाँ चाहिँ पानी परेको। कति धेरै छ क्या ब्रोकाउली र साथीहरू। वेट लसको जर्नीमा चाहिँ मेरो ब्रोकाउली है तरकारी चाहिँ। यसलाई चाहिँ पकाएको छ आज चाहिँ, नत्र म चाहिँ बोइल मात्रै गरेर खान्छु क्या। हजुरहरू पनि वेट लस गर्नु चाहनुहुन्छ भने ब्रोकाउलीले धेरै सहयोग गर्छ है।
चाहिँ एकदम पकाएको छ, कहिलेकाहीँ पकाएको नि खाइदिउँ न भनेर। दाल पिउनु पर्यो। एकदमै मिठो छ है साथीहरू। आज चाहिँ खाना त मेरो एकदमै खाना लभरै हो म मान्छे। मेरो बानी चाहिँ एकदमै मलाई नै मन पर्दैन क्या, किनकि खाना खानु थालेपछि, राइस खान थालेपछि थोरैले हुँदैन क्या, थप्नु परिहाल्छ कि। अनि त्यही भएर चाहिँ मैले खासमा नखाइदिएपछि बरु त अरू नै खाएपछि बरु त आनन्दै हुन्छ भनेर चाहिँ खासमा है मैले चाहिँ, नत्र थोरै राइस खायो भने केही हुँदैन होइन। तर म चाहिँ यसको यो अहिले खाएकोको 3 डबल खाना खान्छु कि, नापेर खाएन भनेदेखि नै फेरि यसले ठ्याक्क नापेर खायो भने चाहिँ ए ठिक छ यति खाएछु भन्ने हुन्छ, नत्र चाहिँ मेरो बानी चाहिँ ठिक छैन, थपेर खानु परिहाल्छ। अरू खायो भने चाहिँ बरु त थपेर खानु मन लाग्दैन। यो भात चाहिँ त एकदम भात लभर के म चाहिँ। तरकारी अलिक बढी खाएर भरिएपछि चाहिँ नखाउँ जस्तो लाग्छ। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ कोनि होइन, खाना चाहिँ खाँदाखेरि चाहिँ म चाहिँ पानी खाँदिनँ क्या, धेरै पिरो भयो भने मात्रै हो। अनि फेरि म तरकारी पिरो छैन भने चाहिँ पेटै नगएको जस्तो हुन्छ, पिरो खानुपर्छ है, धेरै पिरो पनि होइन, जे होस् स्पाइसी ठिक्क। भरेसम्मलाई हुन्छ, मलाई भरे तरकारी पकाउनु पर्दैन, यही खाने हो। बिहान खाना खाएपछि चाहिँ दिउँसो चाहिँ म के खान्छु भनेदेखि चना तरकारी, खाना खाँदिनँ। यो नि स्पाइसी छ। मेरो छोरा बोलेको बोलेकै छ। नयाँ टी सर्टमा बसिदिएको क्या। यो टी सर्ट चाहिँ पहिलाको म मोटो हुँदाखेरिको टी सर्ट है, अहिले चाहिँ यस्तो हुन्छ। उठेर चाहिँ नदेखाउँ होला है, तलसम्म पुग्छ क्या। अगाडि त हाल्यो, तरकारी खाइयो, त्यसपछि दाल खाइयो, ब्रोकाउली खाइयो। आज मेरो खाना खुवाइ लगभग स्लो स्लो भयो है साथीहरू। अनि यो खोर्सानी चाहिँ एकदमै पिरो छ, तर डल्ले खोर्सानी राखेर टक्क खाना खानु मन लाग्छ, त्यो भएको कारणले राखेर खाएको हो। स्पाइसी नै छ यहाँ पनि, यो चाहिँ भरेको लागि हो। मलाई चाहिँ ब्रोकाउली चाहिँ अझै यस्तो फ्राई गरेको भन्दा पनि बोइल गरेकै मनपर्छ, तर केही छैन, कहिलेकाहीँ स्पाइसी नै खानुपर्छ। यहाँ झोल पनि छ है त साथीहरू। यो चाहिँ घरमा पकाएको होइन, त्यही भएर चाहिँ स्पाइसी भएको हो, रेस्टुरेन्टबाट लिएको यो खाना, यो तरकारी चाहिँ। अनि यो चाहिँ मेरो लागि स्पेसल के त्यस्तो है साथीहरू। मोटो हुँदाखेरिको टी सर्ट आज मैले यसो नापी हेरेको त यो 75 केजी लगभग हुँदाखेरिको मेरो टी सर्ट हो, तर आज आएर चाहिँ मलाई चाहिँ कस्तो देखिँदो रहेछ। त्यस्तो भएछ है साथीहरू। बाहिरको मौसम चाहिँ एकदमै पानी परिराखेको छ, चिसो चिसो मौसम छ साथीहरू। म हजुरहरूलाई थोरै भिडियो देखाउँछु बाहिरको पनि है त। ल बाहिर चाहिँ सिमसिम पानी पर्दैछ होइन, 12 बजिसकिराखेको छ। अनि बाहिर चाहिँ सिमसिम पानी रहेछ, बेइमानी हुँदैछ। पानी परेको आज ठ्याक्क 4 दिन हुन्छ है त साथीहरू। अनि यहाँनिर चाहिँ यस्तो भएछ, मेरो बकुला नि फुल्दै रहेछ है। धेरै दिन 3-4 दिन पानी परेर एकदमै सागहरूलाई चाहिँ हेल्प गरेको छ। मैले सागहरूमा चाहिँ पानी लाउनु परेको छैन, सागहरू पनि खाने बेला भएको छ। पानी पर्दा चाहिँ सागहरू नटिपौँ भनेर के साथीहरू। अब घरको भित्तामा छ है, के गर्नु, बारी थोरै छ नि त, त्यही भएर यतातिर भित्तातिर छ। बोडीहरू पनि अलिअलि लहरा लागेछ एक दुई बोट चाहिँ। अनि बकुला चाहिँ मजाले फुल्दै रहेछ। अनि लसुनको पत्ता छ, लसुनको पत्ता चाहिँ अघि मैले टिपेर तरकारीमा हालेर खाएको, यस्तो मिठो भयो कि है तरकारी पनि भन्नै नसकिने गरी, बयान गर्नै नसकिने आज तरकारी मिठो भएछ। अनि पानी पर्दैछ, तर अघि अलिकति ठुलो परेको थियो, अहिले चाहिँ सिमसिम सिमसिम चाहिँ पर्न छोडेको छैन है त साथीहरू। अनि आजको भिडियो चाहिँ मेरो यस्तै छ है। आज खाना खाएको भिडियो छ, त्यसपछि यसो बाहिरको मौसम देखाएको छु है। कति यो बाहिरको मौसम एउटै देखाउने होइन। ल यति भन्दै बाई बाई है त।